यो पढ्दै जाने हो भने सामान्य त्रुटि भनेको छ क्या, यो मान्य भनेको छ। यो कति मान्छेहरूलाई ठग्ने एउटा प्रवृत्तिका साथ छिराइएको छ शब्द। सामान्य त्रुटि भनेको यो भनिन्छ भन्ने एउटा यसको परिभाषा सुरुमै भयो भने यो राख्दा केही पनि हुँदैन। अब भोलि त कर्मचारीले जसलाई पनि त्यो सामान्य भन्ने मानिदिने भयो, यो हटाउनुपर्छ,
असल नियत भनेर राख्यौँ भने के चाहिँ असल नियत हो, कसरी मापन गर्ने, मापन गर्न नसकिने कुराहरू कानुनमा राख्दाखेरि कानुनको चाहिँ नि व्याख्या गर्दा विश्लेषण गर्दा झन् धेरै अनिश्चितता हुने कारणले गर्दा यसलाई चाहिँ कानुन बमोजिम भन्ने राखियोस् भन्ने मेरो प्रस्ताव छ।
एउटा क्लिक हान्दाखेरि त्यो मान्छेले कहाँ कहाँबाट कस्तो कस्तो ऋण ल्याएको छ, अथवा ऋणै लिने मान्छेलाई पनि यहाँबाट चाहिँ उसले अप्रुभल एउटा लिन पर्ने भयो भनेदेखि त यो त तपाईँको वित्तीय सुशासनभित्र पनि आउने भयो, सुशासनभित्र पनि आउने भयो, गुड गभर्नेन्सको लागि पनि आउने भयो।
यो राख्नै हुँदैन। यो यदि साँच्चै काम गर्ने हो भने, यो कसैको हिडन इन्ट्रेस्टमा आएको हो भने यो राखे भयो, केही फरक पर्दैन। तर वास्तविकतामा चाहिँ यो चाहिँ सामान्य त्रुटि के हो त, जसो यसको परिभाषा के हो?
कन्टेन्ट क्रिएसनमा आधारित स्टार्टअप्सहरूले चाहिँ चल सम्पत्तिको अभावमा पनि ऋण लिन सक्ने सुविधा पायो भनेदेखि नेपालमा उद्यमशीलताको चाहिँ प्रभाव अलिकति बढ्दो रूपमा हुन्छ कि भन्ने मलाई लाग्दछ। अनि के रहेछ संसारमा कस्तो प्र्याक्टिसहरू रहेछ भनेर हेर्दाखेरि चाहिँ मैले एउटा उदाहरण भेटाएँ। मार्भल इन्टरटेनमेन्टले चाहिँ 1990को त्यो दशकमा एकदमै आर्थिक समस्यामा परे पछाडि चाहिँ त्यो स्पाइडरम्यान अनि एक्सम्यान जस्तो सुपर हिरोलाई पनि चाहिँ यो त्यो पात्रहरूलाई चाहिँ त्यो पात्रको अधिकारलाई चाहिँ फ्रेन्चाइज राइट धितोमा राखेर ऋण लिएको रहेछ। यो 1990को दशकको कुरा गर्दैछौँ, आज हामी 2024मा छौँ, अब डिसेम्बर 2025 आइसक्यो भनेपछि हामी कति पछाडि छौँ। र अमूर्त भन्ने शब्द, के अरे अमूर्त सम्पत्ति भन्ने शब्द अहिले पनि हामी राख्न हिचकिचाइरहेछौँ भनेपछि हामीले हाम्रो अर्थव्यवस्थालाई कति पछाडि सोचिरहेका रहेछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ जस्तो लाग्छ। जस्तै अब यो अर्को पनि उदाहरण, यो कोडाकले फोटोग्राफीको दुनियाँमा प्रख्यात कम्पनी हो कोडाक भन्ने, 2012मा यो ब्याङ्क्रप्ट भएपछि चाहिँ त्यसको ब्याङ्क्रप्ट हुने अवस्थामा पुगेको रहेछ। अनि आर्थिक सङ्कटको समयमा कम्पनीले आफ्नो डिजिटल इमेजिङ सम्बन्धी पेटेन्टलाई चाहिँ धितो राखेर ऋण लिएको रहेछ। अनि यी पेटेन्टहरूको मूल्य लगभग 2 अर्ब डलर रहेको थियो, जसले चाहिँ कोडाकलाई आफ्नो व्यवसायलाई पुनर्संरचना गर्न र बाँच्न सहयोग गर्यो भने चाहिँ यस्तो संसारको उदाहरणहरूबाट पनि हामीले सिक्नुपर्छ। अन्य उदाहरणहरू पनि छन्, जस्तै अब आइपिओको पनि अब आफ्ना आइपिओ सम्बन्धी पनि अब हामीले धेरै कुराहरू चर्चा गरिरहेका हुन्छौँ। अब चाहिँ बेला भयो कि जस्तो मलाई लाग्छ अलिकति अब यो इन्टेलेक्चुअल प्रपर्टी लगायतका कुराहरूलाई पनि समेट्ने बेला भयो कि जस्तो मलाई लाग्छ। अरू उदाहरण अब समयको पाबन्दी छ, मैले यति नै राखेँ। त्यस्तै अर्को चाहिँ मैले 39 नम्बरमा चाहिँ यहाँ के रहेछ भनेदेखि धितोको सम्पत्ति छिट्टै सड्ने गल्ने भई वा सोको मूल्यमा तुरुन्तै गिरावट आउने प्रकृतिको भई सूचना दिन व्यवहारिक नहुने भएकोमा बाहेक धितो लिने व्यक्तिले धितोको सम्पत्ति सार्वजनिक रूपमा बिक्री गर्ने समय र स्थान वा निजी रूपमा बिक्री वा अन्य कुनै तवरले बेचबिखन गर्ने समयको मनासिब जानकारी धितो दिने व्यक्ति वा धितोको सम्पत्तिमा अधीनस्थ परिपक्व धितोको हक भएको अन्य कुनै धितो लिने व्यक्तिलाई दिनुपर्नेछ भनेर भनेको छ। अनि यसमा चाहिँ मैले के थप्न चाहेँ भने 1 को कमा उपदफा 1 बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्ने चेतावनी दिनुपर्छ। किनभने अब धितो दिने व्यक्तिलाई धितोको सम्पत्ति कुनै पनि प्रकारले बेचबिखन गर्ने क्रममा धितो दिने व्यक्तिलाई दायित्व वहन गर्नको लागि एकपटकभन्दा बढी जानकारी दिँदा दुवै पक्षलाई चाहिँ नि अन्याय नहुँदैन कि जस्तो मलाई लाग्छ। अब एकचोटि भन्यो सकियो गर्दाखेरि गर्नुभन्दा पनि कम्तीमा 3 पटकसम्म सोद्धाखेरि कम्तीमा सोधेको थियो है भन्ने एउटा चाहिँ इन्फर्मड डिसिजन मेकिङ हुन्छ होला।
पहिलो कुरा त यो नामै भएन। यो नामले यति कन्फ्युज गर्छ कि सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यो सबै भित्र पढ्ने हो भने धितो सम्बन्धी मात्रै कारोबार छ। धितो पनि नेपाली नाम नै होला, यो विदेशी नाम त नहोला के अरे होइन। यो नाम नै भएन पहिलो नाम, किन साधारण मान्छेले यो सम्बन्धी खोज्नु पर्यो भने गुगलमा खोज्न पनि सक्दैन, किन यसको भित्रको कारोबार र यसको बाहिर नाम चाहिँ आकाश पाताल फरक छ। अघि यहाँ सरले भन्नुभएको थियो यो कर्मचारीहरूमा ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हान्ने हो। उता इङ्ग्लिसमा हेर्ने हो भने ठ्याक्क मिल्छ फेरि, किन सेक्युरिटी गर्ने कुरा हो नि त होइन। तर यहाँ सकिँदैन, किन हामीको नेपाली भाषामा हाम्रो प्रचलनमा के छ भने नाम धितो भनेपछि स्वयं मैले आफै यो विधेयक पढ्दाखेरि यो के को लागि आयो भन्ने नै छैन क्या। जस्तो प्रस्तावनामा सुरुमा पढेपछि मात्र थाहा हुने हो, यो एउटा नाम परिवर्तन गर्नुहोस् भन्ने चाहिँ मेरो प्रस्ताव हो।
किनभने यो सहज होस्, सहज भयो भने सबै नेपालीहरूलाई पहुँच हुन्छ, पुग्न सक्ने भन्ने कुरा रह्यो। यसको म सुरुकै परिभाषाको पहिलोमै गएँ। हाम्रो सुरुमा परिभाषामा एउटा परिभाषा स्पष्ट के छ भने देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको
मान्यज्यू, हामी स्वतः पनि दफावार छलफलमा जाने हुनाले अहिले विज्ञसँग के सोध्नु छ भने मात्रै प्रश्न अहिलेलाई।
ए
हामी स्वतः पनि दफावारमा जानुभएको हुनाले मैले जानकारी गराएँ।
होइन, यसमा पनि मैले के जस्तो अब इन्टेन्जिबल एसेटको कुरा गरेको छैन। जसरी हामीहरू यो अहिले संसारभरि के चलन छ भने कलेजबाट पढेर गएका विद्यार्थीहरूले या पढ्दै गरेकाहरूले अहिले पनि संसारभरिका धेरै देशहरू विकसित कसरी भएका हुन् भने जस्तै पढ्दै गरेर पढेर गइसकेपछि एउटा डकुमेन्ट बनाउँछन्, बिजनेस प्रपोजल भन्छ त्यसलाई। त्यो प्रपोजल ल्याएर ब्याङ्कमा बुझाइदिएपछि ब्याङ्कले लोन दिन्छ। अनि लोन दिइसके पछाडि तिनीहरू त्यो कारोबार गरेर अनि मान्छेको र त्यो देशको विकास हुन्छ। अब यो ऐन जुन 63मा जुन हामीले यो अमूर्त सम्पत्तिलाई हटाउने भन्यौँ, बरु यसको डेफिनेसन लेख्नु राम्रो कुरा हो। अमूर्त भनेको योलाई मान्ने भन्ने। यो पुरै हटाइसकेपछि हामीले टोटल्ली के बाटोलाई बन्द गऱ्यौँ भने बिजनेस प्रपोजलहरू ल्याउने, भविष्यमा हुने व्यापारहरूको कुरा यो सबै बन्द गऱ्यौँ। यो चाहिँ झन् पुरानो गयो, यो 63 होइन कि यो हामी 43मा गयो जस्तो भयो कि, किनभने यो अलि पुरानो भयो। त्यो अमूर्तलाई हटाउनुभन्दा यसलाई राख्ने, बरु यसको परिभाषा गर्ने। अर्को एउटा यसमा चाहिँ कस्तो एउटा कुरा देखियो भने जस्तो अदालतको कुरा, हामीले सर्वोच्च अदालतलाई सूचना दिएर अदालतको सहमति लिई भन्ने पहिलाको ऐनमा थियो। अहिले यसलाई झन् बिगारेछन्। के बिगारेछन् भने न्याय परिषदमा जाने गरेछन्। अहिले देशै बर्बाद भएको न्याय परिषदले हो फेरि, किनभने न्यायाधीशै पार्टीका नियुक्ति गर्नाले देश खराब भएको छ। अहिले अझ यो पनि न्याय परिषदमा लिएर जाने हो भने यसले झन् झन्झटिलो अवस्था गर्छ। यो चाहिँ विज्ञहरूलाई मेरो अनुरोध हो। र अर्को यसमा कस्तो गजबको कुरो छिराइएको छ भने यो पढ्दै जाने हो भने सामान्य त्रुटि भनेको छ क्या, यो मान्ने भनेको छ। यो कति मान्छेहरूलाई ठग्ने एउटा प्रवृत्तिका साथ छिराइएको छ शब्द। सामान्य त्रुटि भनेको यो भनिन्छ भन्ने एउटा यसको परिभाषा सुरुमै भयो भने यो राख्दा केही पनि हुँदैन। अहिले भोलि त कर्मचारीले जसलाई पनि त्यो सामान्य भन्ने मानिदिने भयो, यो हटाउनुपर्छ, यो राख्नै हुँदैन। यो यदि साँच्चै काम गर्ने हो भने, यो कसैको हिडन इन्ट्रेस्टमा आएको हो भने यो राखे भयो, केही फरक पर्दैन। तर वास्तविकतामा चाहिँ यो चाहिँ सामान्य त्रुटि के हो त, जसो यसको परिभाषा के हो? कसैलाई तपाईँको त्यो धितोको पैसै खाइदेला पुरै, त्यसलाई सामान्य मान्ने हो कि, अर्थात् नामसाम सच्याउँदाखेरि कि तलमाथि परेकोलाई सामान्य मान्ने हो कि? यो सामान्य त्रुटि भन्ने शब्द नै राख्नु हुँदैन। संसारमा कानुनहरू यसरी बन्छन् जस्तो त लाग्दैन। कानुन सचिवै हुनुहुन्छ भने यस कानुनमा पनि एक्सक्युज भन्ने हुन्छ र not excuse भन्छ सुरुमा, मान या नमान मान्नै पर्छ भन्ने हुन्छ कि। त्यो भावनाले यो एउटा बडा अचम्मको छ। यो चाहिँ संशोधन भन्दा पनि प्रस्तावमा हाम्रो समितिबाट पास भएर जाने भने यो कुरा दुईपटक एकपटक नहेरिकन पठाउनु हुँदैन भन्ने लाग्छ। अब मैले सकिहालेँ लास्टको कुरा। यहाँ यसको सजाय एउटा निर्धारण गरिएको छ। यो सजायको 55 नम्बर दफामा हेर्नु होला पहिलाको। अहिले यसमा संशोधन आउनुपर्ने, तर यो आएन छ। फेरि जो चिज आउनुपर्ने हो त्यो चाहिँ ल्याइएको छैन। अर्थमन्त्री को हुनुहुन्थ्यो कुन्नी त्यतिखेर। यहाँ के भनेको छ भने यस बमोजिम कसुर गर्ने कुनै पनि व्यक्तिलाई कसुर मात्रा हेरी 50,000 रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भनेछ। यो सामान्य हो। भोलि 10 अर्बको 10 करोडको कारोबार बिगारिदिने अनि तपाईँको 50,000देखि 5 लाख जरिवाना तिर्ने, यो त बिजनेस खोले जस्तो भयो। यो दफै हटाउनुपर्छ। पहिला अहिले संशोधनमा आउनुपर्ने वास्तवमा यो दफा हो, तर यसको तल फेरि यो 4 नम्बरमा राम्रो छ फेरि, किन धितो बराबरको सजाय गर्ने भनेको छ। अनि डबल स्ट्यान्डमा यो पहिलाको 63मा बनेको यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने वास्तवमा यो संशोधन हो। यो संशोधनमा आएकै छैन, यो थपेर पठाउने कि भन्ने हो। र अर्को कुरा बिल अफ एक्सचेन्ज, जस्तो प्रेम आचार्यको मृत्युको अघि कुरा उठाउनु भयो, यो जायज कुरा हो। संसारभरि बिल अफ एक्सचेन्ज चल्छ। स्वयं म हामीहरू पढ्दाखेरि पनि विदेशतिर होइन, म अब हामी पढ्दाखेरि पनि त्यहाँ बिल अफ एक्सचेन्ज त हामीले पढाइ नै गर्नुपर्छ, तर यहाँ नेपालमा बिल अफ एक्सचेन्जको काहीँ कन्सेप्टै छैन।
विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको सन्दर्भमा कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई सुरक्षित कारोबार सम्बन्धी कानुनलाई व्यवस्था समयअनुकूल बनाउन आवश्यक भएकाले यो विधेयक प्रस्तुत गरिएको छ भनेर भूमिकामै बाँधेको छ। यो सन्दर्भलाई मैले किन वाचन गरेको भने मेरो यसमा संशोधन भन्दा नि सुझाव छ, खास गरिकन सम्मानित समितिका सभापतिज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई र सम्बन्धित मन्त्रालयलाई पनि कि हामीले यो आजको डिजिटलाइजेसनको स्थितिमा खास गरिकन यसको सैद्धान्तिक अवधारणामा जे कुरा उल्लेख गऱ्यौँ, अहिले मैले वाचन गरेँ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के अनुभव छ भन्ने कुरा चाहिँ हामीले कति रिसर्च गरेका छौँ। अब यो विधेयकमै त्यो लेख्न मिल्ने कुरा त भएन। म मान्य सभापतिज्यू मार्फत हामीले यो मतलब विधेयकको संशोधन जे दर्ता गराएका छौँ त्यसमा मैले मूल रूपमा के राख्न खोजेको भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आजका टेक्नोलोजीहरूसँग चाहिँ फेस गर्दाखेरिका अनुभवहरू के छन् भन्ने कुराको रिसर्च बेसमा चाहिँ यसको ड्राफ्टिङ गरियो कि गरिएन, त्यसको बारेमा नि अलिकति हेर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो समितिलाई सुझाव छ। अर्को जस्तो यहाँ एउटा के लेखेको छ 2मा भने, बुँदा नम्बर 2मा सुरक्षित कारोबार ऐन 2063 को प्रस्तावनामा संशोधन, सुरक्षित कारोबार ऐन 2063 यसपछि मूल ऐन भनिएको को प्रस्तावनामा रहेका तथा अमूर्त भन्ने शब्दहरू झिकेका छन् भनेर लेखेको छ। के के शब्द झिक्या हो त? यसले त झन् अन्यलता सिर्जना गर्यो नि। अब मतलब ऐन जस्तो कुरामा यो झिकेको छ भनेर एकदमै नीतिगत कुरा गर्दाखेरि चाहिँ यसले ज्यादा अन्यलता सिर्जना गर्छ र के कस्ता शब्दहरू झिकेको हो, कुन शब्द के कारणले झिक्न परेको हो भन्ने कुरा समेत ऐनमा उल्लेख हुनुपर्दछ भन्ने मेरो जिकिर छ। त्यसपछि अलिकति थप गर्न पर्नेमा जस्तो 11को तमा धितोको सम्पत्ति भन्नाले धितोको हक सृजना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्छ भन्ने कुरा विधेयकमा उल्लेख छ। त्यसमा मैले त्यहीमा 11को तमा के थप गर्ने भनेर संशोधन दर्ता गराएको छु भने साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत जनाउँछ भनेर उल्लेख गरिनुपर्ने भनेको छु। यसको अर्को खण्डमा ज्यादा व्याख्या गरौँला, किनभने यसले खालि यसले चाहिँ धितोलाई मात्रै सम्पत्तिको व्याख्या गर्यो। हाम्रो अहिलेको संविधानले के भन्छ भने बौद्धिक सम्पत्तिलाई समेत धितोका रूपमा स्वीकार गर्नुपर्छ भन्छ। मेरो अर्को बुँदा छ, त्यसमा बढी इन्लार्ज गर्छु म। त्यसो भएको हुनाले मैले के राखेको छु भने साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणलाई समेत जनाउँदछ भनेर त्यही 11को तमा यी कुराहरू थपिनुपर्छ भनेर मैले भनेको छु। र अर्को 13को 4को घमा, 13को 4को घमा दर्ता अभिलेखमा सूचना दर्ता भएपछि धितो लिने व्यक्ति भनी सूचनामा पहिचान गरिएको व्यक्तिलाई देहाय विवरण खुलाई सोको जानकारी तत्काल पठाउने व्यवस्था गर्नुपर्छ भनेर क ख ग तीनटा बुँदामा छ। त्यसमा चाहिँ के कुरा भएन भने कारोबारको चाहिँ सूचनाको माध्यम चाहिँ के हुने हो त, त्यो कुरा पनि यसमा स्पष्ट भयो भने राम्रो हुन्छ भन्ने मेरो छ। खास गरिकन के राख्छौँ त हामी आजको डिजिटलको स्थितिमा त्यसलाई बढी ज्यादा दिन्छौँ कि गोरखापत्रमा छापेर सूचना दिने हो कि पुरानै हाम्रो विधि? त्यसैले सूचना प्रवाह गर्ने माध्यम यही विधेयकमा स्पष्ट गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। र यसपछि मैले अघिल्लो खण्डमा पनि राखेँ, थप स्पष्ट पार्न चाहन्छु। संविधानको धारा 25 को उपधारा 1 को स्पष्टीकरणको खण्डमा उल्लेखित सम्पत्तिको परिभाषामा बौद्धिक सम्पत्तिबारे स्पष्ट गरिएको सन्दर्भलाई समेत ख्याल गर्दै यो ऐनमा बौद्धिक सम्पत्तिबारे समेत उल्लेख गरिनुपर्दछ। त्यसैले यसका लागि एउटा दफा थप गरिनुपर्छ भन्ने मेरो जिकिर हो, जो अघिल्लो खण्डमा मैले एउटा बुँदा थप्ने कुरा नि प्रस्तुत गरेँ। त्यसैले मैले यति नै कुराहरू दुईटा जति बुँदामा सुझाव र केही बुँदामा संशोधन दर्ता गराएको थिएँ। मैले आफ्ना कुरा यति नै राखेँ। मलाई लाग्छ स्पष्टै छ जस्तो लाग्छ मैले राखेको संशोधनमा नै। यदि सम्मानित समितिमा मान्य सभापतिज्यू मार्फत समितिले मैले दर्ता गराएका मेरा दृष्टिकोणहरू, मेरा भावनाहरूलाई समेत प्रतिनिधित्व गरेर संशोधनलाई स्वीकार गरिन्छ भन्ने अपेक्षाका साथ आफ्नो भन्नुलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।